Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, Jay Nepal, welcome back to our brand new vlog. टकसन इचुर by Mister Tech Raj Shrestha. फेरि पनि new day with new भ्लगको साथमा हजुरहरूकोमा न्यू भनौँ न नयाँ खुसी नयाँ रमाइलो भन्दै न्यू लाइभ आइसकेको छ। न्यू खालि लाइभ भन्दा खालि न्यू भ्लग आइसकेको छ। सबजनाले हुन्छ नि यो भिडियोलाई चाहिँ सबैजनाले हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया देखाइदिनु पर्ने हुन्छ गाइसहरू होइन। र हजुरहरू यो हाम्रो यो भिडियो होइन को को कोलाई कुन कुन ठाउँबाट हेरिरहनु भएको छ यसो कमेन्टमा पनि के भन्छ कमेन्ट गर्न नबिर्सिनु होला। र यो मैले यहाँ तल कोलाब गरेको च्यानलमा यसो सब्सक्राइब हान्नु होला होइन गाइसहरू। म नत्र कमेन्टमा मेरो अर्को आइडी हो कि गाइस, मेरो चाहिँ अर्को च्यानल हो, अर्को सेकेन्ड च्यानल हो। त्यसमा म पिन हालिरहने छु। हो त्यसमा चाहिँ गाइस म्युजिकहरू हाल्ने गरेको छु मैले टक्कसले हुन्छ नि। अब दामी दामी खालको म्युजिकहरू आउने बेला छ त्यसमा गाइस, सबैजनाले यसो म्युजिकहरू सुन्नु होला। तपाईँहरूलाई मनपर्ने मनपर्ने गाना ल्याएर आउनेछु। तपाईँहरूलाई कस्तो खालको मनपर्छ भन्नु होला त्यहाँ कमेन्ट बक्समा। तपाईँहरूलाई मनपर्ने मनपर्ने तपाईँहरूको खुसीको लागि हालिदिन पनि सक्नेछु गाइस। Surprise, this is a surprise होइन। त्यो गाइस अनि आज चाहिँ म होइन भर्खर उठेँ, भर्खर उठेको भन्नाले अब उठ्न त बिहानै उठेको, बत्ती गएर तनाव होइन गाइस। मोबाइलमा कसम पनि चार्जै छैन गाइस, के गर्नु पर्ने यार। म आज त्यही माथि आज उता प्रोग्राम छ के अरे, अब कसरी प्रोग्राम छ अब के अरे उयो के अरे आज फेयरवेल प्रोग्राम छ गाइसहरू। अनि फेयरवेल प्रोग्राममा जानुपर्ने छ नि त म, त्यही भएर मोबाइलमा के भन्छ बिहान एकछिन मोबाइल हेर्दा हेर्दा गएको, मोबाइल रात पनि चार्ज गरिनँ क्या मैले। अनि टक्क मोबाइल हेर्दा हेर्दा सो बत्ती गयो। अनि बत्ती गएपछि मैले दारी काटेँ। टक्क दारी काटेपछि हुन्छ नि अनि नुहाएँ, नुहाएर टक्कसँगले यसो गरेर टक्कसँगले हुन्छ नि तपाईँहरूमा भ्लग स्टार्ट हान्ने छु हल्का भनौँ न। त्यही भ्लग चाहिँ त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। आजको भ्लग चाहिँ कतिसम्म बनाउन सक्छु थाहा छैन मलाई, सकेसम्म आफ्नो बेस्ट दिएर बनाउने छु गाइसहरू हुन्छ नि। अनि अब राम्ररी बनाउन चाहिँ पाउँदिनँ जस्तो लाग्छ, चार्ज कम छ। त्यही भएर आज चाहिँ म चाहिँ अलिक अलिक छिटै जानुपर्ने हुन्छ नि हल्का इटहरी चोकमा गएर त्यहाँ पुलिस चौकी छ, त्यहाँ चौकी इटहरी चोकको चौकी छ नि त्यहाँ, हो यहाँ चौकीमा के अरे मोबाइल चार्ज हाल्नु पऱ्यो। अनि टक्कसँगले यहाँ चौकीमा एकछिन बसेर टक्कसँगले हुन्छ नि आधी घन्टा जति एक घन्टा जति चार्ज हालेर अनि उता पार्टी प्यालेस, ए नत्र पार्टी प्यालेस पनि हुन्छ त्यहाँ ठाउँ है चार्ज हाल्न है, त्यो गर्नु पर्ला जस्तो लाग्छ। किनकि अब चार्ज त हाल्नु पऱ्यो, गाह्रो छ हजुर, गाह्रो छ। त्यही भ्लग चाहिँ अन्तिमसम्म हेर्दै जानु होला, के गर्छु भनेर म। सो गाइस तपाईँसँग खानासाना खाएँ, ड्रेस लगाएँ, कस्तो देख्यो मलाई त सिटी चट्टै देखेन त आफै यार। लुक्स यस्तो देखाइदियो भने देखाउनै कस्तो अप्ठ्यारो भयो यार। त्यो गाइस म चाहिँ अन्त सर यो पनि बोक्छु आज तपाईँसँग यो भिडियो खिच्नलाई यो भनौँ न दस अब बिस्तारो। अनि यहाँ जुत्ता लाउँछु गाइस, जुत्ता पालिस हाने अरे मैले जुत्ता लाउनु पर्ने हुन्छ नि। त आज गाइस कस्तो अब कुन कुन लुगै यही हो भएको लुगै हो गाइस हुन्छ नि, कुन लुगा लाम कुन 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 लुगा लाम भयो गाइस होइन। लास्टमा फेरि होस् यही अब पार्टी प्यालेसतिर हिँडेको त भने गाइस होइन, त्यो भएर यही लगाउँ भनेर सोचेको। कस्तो कस्तो देख्यो तपाईँहरूले प्लिज कमेन्टमा भन्नु होला गाइस। त्यही भएर आज चाहिँ हल्का म छिटै पनि छिटै जान आँटेको छु म होइन। तपाईँसँगले कति बज्यो भने 10:30 भइसक्यो होला गाइस, हेर्दा हेर्दा यार होइन 10:17 भइसकेको छ। अब नुवा पुग्दा भन्दा 10:45 जति हुन्छ गाइस। हल्का एकछिन के अरे अब एकछिन त्यहाँ इटहरी चोकमा गएर मोबाइल चार्जहरू सोर्छु, एकछिन बस्छु त्यतै। अनि टक्कसँगले हुन्छ नि एकछिन बसेर जान्छु गाइस, किनकि अहिले भनौँ न हल्का चार्जै छैन है मोबाइलमा, चार्जै छैन। अहिले कति अहिले भने धेरै कम भइसक्यो घटेर हुन्छ नि चार्ज। त्यो गाइस भ्लग चाहिँ फुल वाच गरिदिनु। र सर हाइवेमा आएर सर गाडी सफारी चढेर जानुपर्ने हुन्छ। इटहरी जानुहुन्छ? इटहरी, ए इटहरी नै चोकमा। हजुर हजुर हुन्छ, लगाउनु न त। थोरै हिँडेरै जानु पर्छ गाइस है त्यहाँदेखि हल्का।
घुम्नुपर्छ कि त्यो भएर।
ए हुन्छ हुन्छ, के पर्दैन, थोरै त हो नि त। त्यही गाइस म अब अरू त के भन्छ भने मोबाइल चार्जको मात्रै टेन्सन भइरहेको छ, बत्ती छैन नि यता है। इटहरी चोकमा जान्छु, त्यहाँ पुलिस चौकी छ, त्यहाँ चौकी के भन्छ होइन, त्यहाँ पुलिस बस्ने बिट छ, त्यहाँ चार्ज गर्ने ठाउँ छ। यो चोकमा हजुर चिनेको छ नि, त्यहाँ चार्ज गर्नु पऱ्यो मोबाइल एकछिन, अन्त साथै त्यता जानु पऱ्यो। ल हाम्रो बाँसबारी कस्तो छ, हाम्रो बाँसबारी राम्रो बाँसबारी भन्ने नारा लगाऊँ। चोकमा यताको टेन्सन हुन्छ, यता चोक छ, यहाँ त छ, यहाँ चार्ज हान्न भनेको मैले टक्क चार्ज। दर्शकबिन सबैजनालाई नमस्कार। आज हामी माझ हुनुहुन्छ हाम्रो प्रमुख अतिथि हाम्रो इटहरी नमुना कलेजको सर इनोभेसन सर, हजुरको परिचय?
मेरो परिचय दिनु पर्यो। म बाबुराम खड्का, इटहरी नमुना कलेजमा प्राध्यापन गर्छु।
ए हजुर हजुर सर। अनि आज चाहिँ म चाहिँ नयाँ पोडकास्ट सुरु गरेको आज भर्खरै होइन, हजुर मेरो पहिलो गेस्ट हुन्छ मेरो पोडकास्टमा।
ए अँ,
अब हजुरसँग त अनुभव छ यो पोडकास्ट गरेको, केही हामीलाई सिकाइदिनुहोस्। अब हामी त हजुर, हामी त के भन्छ, तपाईँ त हाम्रो गुरु हो होइन, यसो चेलाहरूलाई यसो सिकाइदिनुहोस्।
बडा राम्रो कुरा गर्यौ।
हजुर
यो जिज्ञासा, यो खालको सोच विचार हुनु राम्रो कुरा हो। आजभोलिका युवाहरूमा यस्तो खालको विचार आउनु, सिप सिक्ने कुरामा अथवा नयाँ कुराको उत्पादन गर्ने कुरामा अथवा नयाँ कुरा गर्ने, नयाँ काम गर्ने जुन तिमीमा उत्साह छ, यो निकै उल्लेखनीय छ।
हजुर हजुर ए
तिम्रा विभिन्न ठाउँमा म भिडियो पनि हेर्ने गर्छु।
हजुर सर,
बडो उत्साहका साथ तिमीले भिडियो बनाउँछौ। मलाई लाग्छ तिमी आफै एडिटिङ गर्छौ।
हजुर आफै सर,
यो राम्रो पाटो हो। आफैले चाहिँ भिडियो बनाएर आफैले एडिटिङ गरेर सबै काम आफैले गरेर चाहिँ युट्युबमा हाल्न सक्ने सामर्थ्य, त्यो खालको सिप क्षमता भयो भने चाहिँ साह्रै राम्रो हुन्छ।
हजुर सर,
यो एउटा व्यक्तिमा जो चाहे त्यो पत्रकार होस्, चाहे त्यो युट्युबको क्षेत्रमा काम गर्ने होस् अथवा आफ्नै च्यानल खोलेर चाहिँ जो काम गर्न चाहन्छ, त्यो मान्छेका लागि अत्यन्त जरुरी छ। किनभने आफूसँग सबै सिप भयो भने आफ्नो आवश्यकता अनुसार, आफ्नो रुचि अनुसार, आफ्नो चाहे अनुसारको भिडियो बनाएर हाल्न सकिन्छ। त्यसैले त्यो तिमीमा भएको त्यो सिप गजब छ।
हजुर सर,
यसलाई अझै परिष्कृत बनाऊ, अझ धेरै कुरा सिक्ने अहिले त धेरै आधारहरू छन्।
हजुर
अनलाइन खालका थुप्रै चाहिँ युट्युबमा पनि छ, थुप्रै थुप्रै सुविधाहरू छन्। तिमीहरू मान्छे भाग्यमानी छौ। यो जेनेरेसन भनेको अत्यन्त भाग्यमानी छ।
हजुर सर,
त्यसैले धेरै कुरा गर्न सकिन्छ। तिमीले पछिल्लो समयमा हेर्नुपर्छ, तिम्रा युट्युब च्यानल निकै सशक्त रूपमा अगाडि बढेको देखिन्छ। तिमीलाई शुभकामना छ।
हजुर सर, धन्यवाद सर। अनि सर हजुर अब आजदेखि हाम्रो फेयरवेल हुँदैछ, अनि अब हाम्रो विद्यार्थीहरू हुन्छ नि, हाम्रो साथीहरू अब सबैजना छुट्दैछन् होइन, उनीहरूलाई भविष्यमा कस्तो सुझाव दिन चाहनुहुन्छ हजुरले, के के गरोस् भनेर भनिदिन सक्नुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मान्छेमा इमान्दारिता हुनुपर्छ, लगनशील हुनुपर्छ र जिज्ञासा हुनुपर्छ।
हजुर सर, हजुर
यी तिनवटा कुरा भयो भने चाहिँ मान्छेले भोलिका दिनहरूमा माथिल्लो तहमा गएर थुप्रै प्रगति गर्न सक्छ।
हजुर
यो 12 कक्षा भनेको केही होइन, यो शिक्षा अलिअलि प्राप्त गरेको शिक्षालाई अब माथिल्लो तहमा गएर निखार्ने हो, तिखार्ने हो। अब भनेको चाहिँ तिमीहरूले भोलि जीवन कसरी यापन गर्ने, आफ्नो जीवन यापन गर्ने मात्रै होइन, मुलुकको लागि के दिने भन्ने कुरा महत्त्वपूर्ण छ।
हजुर
त्यसको लागि चाहिँ विभिन्न क्षेत्रहरू छन्, विभिन्न सेक्टरहरू छन्। आफूलाई रुचि भएको र भोलि आफ्नो लागि र मुलुकको लागि केही गर्न सक्छु भन्ने सोचेर त्यो विषय लिएर पढ्नुपर्छ।
हजुर सर,
अब 11 कक्षा 12 कक्षा भनेको चाहिँ सामान्य यो पढाइको आधार हो, जग हो।
हजुर
अब भनेको चाहिँ आफ्नो जीवनयापन गर्ने, मुलुकलाई कन्ट्रिब्युट गर्ने अबको शिक्षा भनेको हुन्छ। त्यसै हुनाले अत्यन्त लगनशील भएर, जिज्ञासु भएर र मेहनतका साथ, इमान्दारिताका साथ पढाइमा लाग्ने गरियो भने हरेक ठाउँमा सफलता प्राप्त हुन्छ भाइ।
हजुर सर। अनि यो अहिले छ स्टुडेन्टहरू जुन छन् अब 12 पास गर्ने बित्तिकै विदेश गइहाल्ने भन्ने छन् होइन, यसलाई चाहिँ के भन्नुहुन्छ हजुर?
यो चाहिँ दुईटा पाटो छ। एउटा चाहिँ आफ्नो आवश्यकता अनुसार व्यक्तिको विभिन्न पाटोबाट हेर्नुपर्ने हुन्छ, कसैको आर्थिक पाटोबाट हेर्नुपर्ने हुन्छ।
हजुर
अब विदेश जाँदै नहुने भन्ने छैन, जानै नहुने भन्ने छैन। विदेशमा गएर ज्ञान प्राप्त गरेर सिप सिकेर आएर नेपालमा त्यसलाई प्रयोग गर्यो भने सुनमा सुगन्ध हुन्छ, होइन?
हजुर हजुर सर, हजुर
नभए पनि अब देशमा सबै कुरा छैन अहिले।
हजुर
देशमा अब मोटामोटी अहिले हेर्ने भने प्रत्येक वर्ष एउटा चाहे त्यो 10 कक्षा पास गरेर आउने होस् अथवा 12 कक्षा पास गरेर आउने होस्, झन्डै झन्डै 3 लाखको हाराहारीमा विद्यार्थीहरू पास हुँदै गएका छन् होइन।
हजुर
3-3.5 लाखको हाराहारीमा पास हुँदै जाँदाखेरि ती व्यक्तिहरू सबैको चाहना हुन्छ जागिर खाने, सबैको चाहना हुन्छ कुनै न कुनै पेसा व्यवसाय गर्ने।
हजुर
त्यो सबैलाई अटाउन सक्ने अहिले मुलुकमा तयार भएको छैन।
हजुर हजुर।
आर्थिक क्षेत्र तयार भएको छैन, शैक्षिक क्षेत्र तयार भएको छैन, पूर्वाधार क्षेत्र तयार भएको छैन। त्यसले केही समय लाग्ला। त्यसका लागि चाहिँ त्यो अवधिमा सिप सिक्नका लागि विदेश जाने, सिप सिकेर आउने भाइ।
यो सिप के नेपालमै पनि सम्भव छैन र सर?
सम्भव छ तर अलि न्यून छ, सम्भव छ तर न्यून छ।
हजुर
मैले अहिले भने नि झन्डै झन्डै 3-3.5 लाख जनशक्ति प्रत्येक वर्ष एउटा कक्षा पास गरेर माथिल्लो कक्षामा जाँदै गर्दाखेरि यी सबैको चाहना हुन्छ, अभिभावकको पनि चाहना हुन्छ छोराछोरीले जागिर खाउन्, छोराछोरीले कुनै पेसा व्यवसाय अपनाउन् होइन, जसले गर्दाखेरि ऊ पनि बाँचोस्, हामीलाई पनि जीवनयापन सहज ढङ्गले होस् र भोलि गएर चाहिँ मुलुकको लागि केही न केही योगदान पुर्याओस् भन्ने चाहना हुन्छ।
हजुर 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 हजुर
तर त्यो चाहनालाई समेट्न सक्ने सामर्थ्य अहिले मुलुकमा छैन भाइ।
हजुर सर। अनि अहिले नयाँ सरकार आएको छ होइन, नयाँ सरकारले चाहिँ के गरिदिनु भयो भने चाहिँ हल्का अब अहिले स्टुडेन्टहरू नेपालमै केही गर्न सकोस् होस्।
अब सबैभन्दा पहिलो कुरा चाहिँ देशमा स्थिति बसाउनुपर्छ, सिस्टम भन्छ नि, त्यो सिस्टम धेरै बिचमा बिग्रेको थियो।
हजुर हजुर सर।
अब क्रमशः त्यो स्थिति बसाल्दै जाँदा, सिस्टम बसाल्दै जाँदा अनि मुलुकमा यति छिटै परिवर्तन हुन सक्दैन।
हजुर
केही परिवर्तन हुन्छ तर मुलुकको सबै तहका नागरिकहरूलाई एड्रेस गर्ने खालको परिवर्तन हुन सक्दैन।
हजुर सर।
त्यसले गर्दाखेरि कम्तीमा पनि 3-4 वर्ष हेरिसकेपछि एउटा स्थिति बस्छ, सुशासन बस्छ, भ्रष्टाचारको निर्मूल हुन्छ अथवा कम हुन्छ। त्यो बिस्तारै बिस्तारै भएपछि अबको 2-4 वर्षभित्रमा मुलुकमा केही हुन्छ भन्ने हामीले आशा राख्नुपर्छ।
ए हस् सर, thank you sir, आजको हाम्रो छोटो मिठो पोडकास्टमा आइदिनु भयो, केही ज्ञान बाँडिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
यो भाइको प्रयास अत्यन्त सराहनीय छ, बडो जिज्ञासु छ भाइ, केही गरौँ भन्ने लाग्छ यो क्षेत्रमा।
हजुर सर। हजुर
त्यसको लागि चाहिँ भाइ निरन्तर रूपमा लागिराख्नुपर्छ।
हजुर
ठुल्ठुलो कुरा होइन, सानोभन्दा सानो कुरा चाहिँ उजागर गर्नुपर्छ।
हजुर सर।
हामी ठुल्ठुला कुरा गर्न खोज्छौँ, ठुल्ठुला विषय रोज्न खोज्छौँ, तर सामान्यभन्दा सामान्य विषय चाहिँ उठान गरेर युट्युबमा हाल्ने हो भने धेरै मान्छेहरूको चासो हुन्छ, रुचि राख्छन्, हेर्छन्। त्यसैले त्यो पाटोमा भाइको मन जानुपर्छ, ध्यान जानुपर्छ, त्यसमा भाइको विशेष दखल हुनुपर्छ भन्दै मेरो शुभकामना छ।
हस्, thank you sir, धन्यवाद।
ओके।
सो गाइसहरू, यहाँ पार्टी प्यालेसमा आइसकेको छु म टक्कसँग एकछिन यहाँ सरसँग सानो पोडकास्ट लिएको छु। अब यहाँ हाल्नै अप्ठ्यारो हुन्छ गाइस, कहाँ यहाँ भन्दा पनि अलिकति टिकटकतिर चाहिँ हालिदिनु पऱ्यो, फेसबुकतिर गाइस यो पोडकास्ट हुन्छ नि। यहाँ मोबाइल चार्ज गरेको, यहाँ म यति पनि चार्जै भएर मोबाइल होइन, यहाँ आएर पनि चार्ज गरेँ, अर्को मोबाइल चार्ज हान्नु छु अब एकछिन होइन। यो मोबाइलमा गाइस, यो मोबाइलबाट भिडियो नबनाउँदा हुने चार्ज होइन, अर्को मोबाइलमा हल्का चार्ज छ भने पनि त्यसमा चाहिँ भयो 77% छ। अरूहरू पनि आउनु थालिछ, म चाहिँ अलिक छिटै आइसकेको थिएँ, अरूहरू आएको थिएन म आउँदाखेरि होइन। अब भित्र डेकोरेट हान्दै हुन्छ सरहरू टक्कसँगले। हाम्रो केटाहरू चाहिँ कोही आएको छैन, सब केटी नै केटी यताउति छ नि है, सब यो कम्प्युटर साइन्सको यताउति भयो, त्यहाँभित्र देख्न सक्नुहुन्छ तपाईँहरू होइन। म पनि अब एकछिनबाट अहिले नै भित्र पसिनँ यार, फेरि अझै एकचोटि के भन्छ प्रयास हान्नु पऱ्यो, फेरि एकचोटि चार्ज हान्ने भए चार्ज भइहाल्छ कि होइन। यहाँ चाहिँ दामी यो के अरे यो क्यामेराहरू क्वालिटी दामी देखिरहेको होला नि, यो लाइटिङहरूले गर्दाखेरि चाहिँ। अब फेरि क्यामेरा क्वालिटी नभए लाइटिङले भएपछि यस्तो लाइटिङमा भिडियो बनायो भने हुन्छ, ब्याकग्राउन्डहरू राम्रो भन्यो भने दामी हुने रहेछ भिडियो। मैले यस्तो एउटा भिडियो खिचेँ अरे टिकटकमा हालेँ होइन, लास्टै खुसी लाग्यो भनौँ न है मलाई चाहिँ। आहा,
कति खुसी लाग्यो त भाइ, आज के छ तिम्रो?
आज हाम्रो यहाँ फेरि प्रोग्राम छ। हजुर चाहिँ कहाँबाट हुन्छ नि?
म यहाँ भाटभटेनी छु। कस्तो देखिरहेको छ मलाई
आफै मोबाइल सेम बेहुला। हजुर के बिहेमा आउनुभयो क्या हो?
इङ्गेजमेन्ट हो हाम्रो दिदीको।
ए हस्, हजुरलाई शुभकामना भनिदिनु है मेरो तर्फबाट।
धन्यवाद छ।
हस् हजुर हजुर, हस् हुन्छ
12को ऊ हो। ए ल ल, अब चाहिँ भाइ 12 सक्ने विदेश जाने सकिन्छ भने नेपालमा बसेर काम छैन है।
हजुर। ए हुन्छ हस्, सही भन्नुभयो हाम्रो सरले पनि भन्नु थियो। एकचोटि यहाँ हेर्नु त ऐना आफै सक्छ त ऐनामा मेरो ड्रेस आफै। आहा। सो गाइसहरू टक्कसँगले हुन्छ नि, अरूहरू पनि आउनु थालिसक्यो ल, अब चाहिँ सुरु हुन आँट्यो ल। तपाईँहरू पनि आउनुभएको छ भने छिटो छिटो आउनु होला, यहाँ रमाइलो हुँदैछ ल। यहाँनिर देख्न सक्नुहुन्छ सरहरू यता बसिरहनु हुन्छ नि, अरूहरू आउँदै भित्र छिर्दैछ। म चाहिँ हल्का बाहिर यहाँ मोबाइल, यो मोबाइल कस्तो गएछु तनाव परेर आज मलाई चार्जै भएन, मोबाइलमा 1% पनि चार्ज गरेको छैन, 18-19% गाइस। आज भिडियो कसरी बनाउनु भयो त्यहाँ अर्को मोबाइलबाट अब क्वालिटी कम भए पनि हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु है।
कस्तो लाज लागेन तर मलाई कस्तो हुन्छ नि गाइस, मेरो कसम दिमाग ताजा दिमाग यो चार्ज नभएर मोबाइल तर केही छैन, रमाइलो भइरहेको
देख्यो देखि तिमी पनि।
खिचौँ।
ल
सो गाइजहरू अब चाहिँ हाम्रो चाहिँ यहाँ एकजना बहिनी हुनुहुन्छ होइन, बहिनी चाहिँ 11 पढ्नु, ए डान्स गर्ने आज कुन गीतमा?
खोइदिनु छ होइन
अब को अनि तिमीहरू अरू चाहिँ कोही आएन 11को?
यो। अह हामी अरू पनि आउँथ्यो होला।
बोलाएको छैन 11कोलाई?
बोलाएको, अह डान्स गर्न मात्रै बोलाएको।
ए पोहोर पनि हामीलाई जस्तै रहेछ, हामीलाई पनि बोलाएको छैन पोहोर।
हामीलाई फोन गरी गरी बोलाउनु।
ए भनेपछि अनि के आज स्पेसल के के छ हाम्रो लागि स्पेसल?
आज के जान्छ हाम्रो काम भनेको डान्स गरेर तपाईँलाई मनोरञ्जन गराउने हो।
ए ल हेऱ्यौँ गाइस हामी कति मनोरञ्जन, तर यति मनोरञ्जन भइसक्यो आज म त यार।
तिम्रो सरको इन्टरभ्यू दिइसक्नुभयो,
यसो अब चुप बसेको थिएँ, सरले इन्टरभ्यू लियो त मेरो भन्नुभयो त सरले के भन्नु अब नै भन्दा मिलेन नि त, त्यो लिइदिएको म त के बोल्नु बोल्नु हुन्छ अब।
म पनि भाइरल हुन्छु अब।
तिमी भाइरल त हो नि यत्तिकैमा।
दादाको के अरे युट्युबमा तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
गाइसहरू
पैसा आएपछि हापा हुन्छ।
गाइस यति यति भनेपछि त गर्नै पऱ्यो नि गाइसहरू फेरि ल।
मैले भनेको छु, मैले त्यहाँ गर्दिनँ नि फेरि
यसो हाम्रो बहिनी पनि भाइरल हो नि गाइस टिकटकमा, उसको टिकटक हेर्नु होला, बवाल बवाल हुन्छ।
हेर्नु होला। यो मनिषा
के अरे नाम मनिषा होइन, फलो गर्नु होला है उसलाई ल।
यो उठाइदिनु न,
यस्तो यस्तो ताना निकाल्न नि यस्तो बोक्रा
निस्क्यो भने फेरि भाँच्यो भने
यो माथिको मात्रै उठाउने कस्तो भनेको
यो यसरी गर्नु।
समाउनु त। ए
Hello guys, hello bye bye.
ल ओके ल त्यही गाइस लास्ट चाहिँ गर्मी भइसक्यो होइन। र यो बहिनीहरूले भिडियो खिचिदिनु भनेको खिचिदिएको ल यो सुरु भयो क्या अब यार। ओ अहिले चाहिँ हाम्रो प्रशंसा हेलो भनिदेऊ न। ओ प्रशंसा ल सबजना गाइस राम्रो राम्रो भनेर आएको छ, आफू मात्रै यस्तो यार टिलिङ्ग परेर। ल अब चाहिँ सबैजना आउनु थालिसक्यो। ल यस्तो भित्र गइदिउँ, ल यसो उपस्थिति भइदिउँ कस्तो छ भित्र माहौल होइन, हालखबर। भित्र चाहिँ म भर्खर छिर्दैछु है ल। सरहरूसँग यसो कुरा गरिदिनु पऱ्यो नि होइन, आफै लास्ट चाहिँ सरहरू चाहिँ यता हुन्छ है ल गाइजहरू, यता चाहिँ ल गीत बजिरहेको छ, भिडियो नखिचौँ यार। अब बाहिर जाउँ, बाहिर जाउँ, भिडियो खिचौँ भने त गीत पो बजिरहेको रहेछ यार भित्र, कपिराइट हानिहाल्छ गाइज होइन। यस्तो भित्र गएर गीत बजेको ठाउँमा भिडियो बनाउनु हुँदैन क्या जस्तो लाग्यो मलाई। ल यहाँ लाइटहरू चाहिँ बबाल छ ल बबाल। यहाँ एउटा के अरे मोबाइलमा चार्ज भएन र यार। अब
माहौल पाउनको लागि कोही गीत गाउनुहुन्छ, कसैसँग गजल छ, कसैसँग कविता छ भने कृपया अगाडि आइदिनु होला।
म गीत गाइदिनुपर्छ क्या हो, के छ हौ यार?
एकदम ठिक छ।
अनि अरू केटाहरू कोही आउँदैन हाम्रो, एकजना केटी गएको। म जान्न केटीहरूसँग यार। आउन यहाँ बसौँ न, आउन यतै यतै बसौँ न, आउन। मोबाइलमा चार्ज भएको थियो भने चाहिँ बबाल हुन्थ्यो चाहिँ यतिखेर हुन्छ नि। हल्का दामी दामी भिडियो बनाउने सोचिरहेको थिएँ मैले। यस्तो यो हुन्छ नि सोफाहरू भयो, यता क्यामेरा लाइटिङहरूले कस्तो पनि होइन बबाल देखिने चाहिँ मलाई एउटा मन लागेको छु हुन्छ नि। भरिभरि यो आफ्नो मोबाइलमा चार्ज भयो भने यस्तो दामी लुगा लगाएर आउने अनि भिडियोहरू सुट गर्ने आइडिया आएको मलाई एक्कासी हुन्छ नि। हेरौँ टक्कसँगले साथीहरू चाहिँ आउने भन्दैछ ल यता ल।
हाम्रो साथीको भ्लगलाई सबले सब्सक्राइब गर्नु म सानो जाने।
धन्यवाद धन्यवाद। सो त्यही गाइजहरू होइन, म चाहिँ सोचिरहेको छु भरिभरि अब यताउति कुरा मिलाएर आउनु पऱ्यो भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ अब होइन। अरू अरू क्लासको केटाहरू चाहिँ अनि केटीहरू आइसक्यो, तर हाम्रो क्लासको चाहिँ कोही दिएको छैन, आउँछ भने थाहा छैन, आउनु त आउँछ होला अलिअलि। अब हेरौँ को को आउँछ थाहा छैन, let's see है। गर्मी चाहिँ अहिले चाहिँ गर्मी हुन्छ, तर भित्र गएपछि भित्र चाहिँ एसी छ है ल। भित्र कति शीतल छ, तर यहाँ बाहिर गर्मी छ होइन। तर हुन्छ नि भित्र शीतल भए पनि यो के गीत बजेर भिडियो खिच्न दिँदैन, कपिराइट डाङ डाङ ठोकिदिन्छ कि अनि गाह्रो पर्छ मलाई। त्यही हो, अरू त केही होइन। यस्तो प्रब्लम छ, यही कपिराइट हान्ने प्रब्लम भयो यार मलाई यार। सेट यार, what the hell यार होइन। पहिला भिडियो खिचौँ ल भन्छु पछि।
कति घरमै छ भन्दै दिन सजिलै कटायो।
मलाई पठाऊ यो भिडियो। वा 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 वा।
क्लासमा पढाइभन्दा गोस्की बढी चल्थ्यो।
Lovely lovely. ढिलो भयो नि यार, ढिलो भयो क्या गाइस। बट्टी के हो, बट्टी भएन यार, बट्टी बिचमा बिचमा काटेको छ, भएन यो भएन। What happened this? What the hell?
खैर, अब हामीले डान्स नहेरेको अलिक धेरै बेर भएछ। त्यो भएको हुनाले
ल हेर्ने हेऱ्यौँ डान्स हेऱ्यौँ ल।
उत्सव जस्तो लाग्थ्यो, तिमी सँगै हुँदा कक्षा पनि उत्सव जस्तो लाग्थ्यो। अरू बार त के बार, अरू बार त के बार, शनिबार पनि कलेज जाउँ जाउँ जस्तो। 2 वर्ष अथवा +2 को अध्ययन साँच्चै नै जीवनमा अविस्मरणीय रहन्छ। एउटा चाहिँ उमेरको हिसाबले र अर्को विभिन्न विद्यार्थीहरू बीच साथीभाइहरूका बिचमा त्यो आत्मीयता, त्यो मेलमिलाप अनि विभिन्न कारणले यो 2 वर्ष अध्ययन जीवनकै सबैभन्दा उल्लेखनीय र महत्त्वपूर्ण रहन्छ भन्ने कुरा तथ्याङ्कले जनाएको छ। आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म इटहरी नमुना कलेजका अध्यक्ष आदरणीय व्यक्तित्व श्री केशव खड्काज्यूलाई आसन ग्रहण। त्यसै गरी आसन ग्रहणकै क्रममा म ग्रिनपिस लिङ्कन कलेजका प्राचार्य आदरणीय व्यक्तित्व मुक्तिराज सुवेदी सरलाई पनि आसन ग्रहणको लागि यहीँबाट थाहा पाइन्छ हाम्रा आदरणीय सरहरू कति
प्रिन्सिपल हामीलाई गराउनै परेन, एकजनाले गराइदिइहाल्छ नि। आज जोसले भरिएको जोसेफ छ यहाँ।
कति माया गर्नुहुने रहेछ अनि विद्यार्थीहरूले पनि कति सद्भाव र सदा सहायता व्यक्त गर्नुहुने रहेछ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो।
जोसै जोसले भरि, जोसै जोसले भरिएको जोसेफ। यता ईशान गृहमन्त्री।
म आसन ग्रहणकै क्रममा म BSW HOD आदरणीय
राष्ट्रगान सुरु हुन आँटेको छ, अब एकछिन चाहिँ म रोकिनु पर्ने हुन्छ गाइसहरू।
रहेर जे हामी पढ्न चाहन्छौँ, रुचि राख्छौँ, त्यो सबै सुविधा छ भन्ने कुरालाई मुक्तिराज सुवेदी सर जो ग्रिनपिस लिङ्कन कलेजका प्राचार्य पनि हुनुहुन्छ, उहाँले जानकारी गराइसक्नु भएको छ। अब यहाँहरू सामु एउटा नृत्यको पालो आएको छ। नृत्य भन्ने बित्तिकै मनै फुरुङ्ग हुन्छ। त्यसैले पनि प्रकृति काफ्ले बहिनीलाई आफ्नो अत्यन्तै आकर्षक र धमाकेदार पनि भन्ने शब्द आजभोलि चलन चल्तीमा आएको छ।
हो
तर उनीहरू चाहिँ सिपयुक्त हुनेछन् भन्ने चाहिँ हामीले आशाका साथ चाहिँ त्यो ट्रेनिङहरूलाई पनि उति नै हामी फोकस गर्न लाग्छौँ। त्यसैले गर्दाखेरि हाम्रो विद्यार्थीहरू अहिलेको सिनारीमा हेर्ने हो भने IT चाहिँ कहाँ पढ्ने त, यो कलेज चाहिँ हामी पढिरहेको चाहिँ नमुनाको राम्रो छ त भन्ने हेर्ने हो भने तपाईँले रिजल्ट रेसियो हेर्नु भने नि नमुना चाहिँ एक नम्बर प्रदेशमा अहिले पनि अब्बल अवस्थामा पाउनुहुन्छ। तपाईँले विभिन्न आएको हाम्रो फेसबुक पेज पनि हेर्न सक्नुहुन्छ, हाम्रो रिजल्ट हेर्न सक्नुहुन्छ युनिभर्सिटीको। त्यसले गर्दाखेरि हामी चाहिँ यो भन्छौँ कि हामी यो चाहिँ कन्फिडेन्सको साथ भन्न सक्छौँ, IT इन्डस्ट्रीमा, IT सेक्टरमा चाहिँ तपाईँहरूको भविष्य यदि भोलि बनाउन चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो छ। किन भन्दाखेरि यदि तपाईँहरू भोलि विदेशै जान चाहनुहुन्छ भने पनि, फरेन कन्ट्री जान चाहनुहुन्छ भने पनि आइटीको चाँडो भिसा लागेको पाइन्छ मास्टर्समा अरू फ्याकल्टीको भन्दा। त्यस्तै अरू के पनि देखिन्छ भन्दाखेरि तपाईँ नेपालमै म त्यही गर्छु भन्दा पनि यसको सेक्टरहरू चाहिँ धेरै पाइन्छ। जस्तो तपाईँहरूले डाटा साइन्सको कुरा आउँछ, अहिले बिग डाटाको कुराहरू आइरहेको छ होइन। त्यसो गर्दाखेरि अब हाम्रो सफ्टवेयर डेभलपमेन्टको कुराहरू आउँछ, अर्को साइबर सेक्युरिटीको कुरा आउँछ। यसको धेरैवटा फेजहरू छ जुन चाहिँ अनलिमिटेड फेज टाइममा अहिले चाहिँ आउनु थालिसकेको छ। अब अहिले हामी के गर्छौँ भन्दाखेरि आइटीमा केमा जब पाइन्छ भनेर चाहिँ कति विद्यार्थीले भनिरहेको हुन्छ। तपाईँ सम्झिनु त, तपाईँ बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म जति पनि तपाईँहरूको एक्टिभिटिज भइरहेको हुन्छ सबै आइटीसँग जोडिएको छ। अहिले सबैले मोबाइल मात्रै फर्काइराख्नु भएको छ यहाँनिर, म देखिरहेको छु, त्यो सबै IT त हो नि। भनेपछि यो तपाईँहरू IT नगरी यो मोबाइल सम्भव थियो त?
ए हो रहेछ,
त्यसले गर्दाखेरि हामी के यस्तो इन्डस्ट्री हो जहाँ चाहिँ अनलिमिटेड तपाईँहरूको चाहिँ जबको प्लेसमेन्ट छ भन्न चाहन्छु म।
छैन छैन छैन।
त्यसो भन्दा तपाईँले यति पनि म कन्फिडेन्स साथ भन्न सक्छु, भोलिको दिनमा तपाईँहरूको चाहिँ नमुना कलेजमा यदि तपाईँले IT सेक्टरमा आउनुभयो ब्याचलर भने हामी तपाईँहरूलाई चाहिँ त्यो लेभलमा
साथीहरूलाई के भन्न चाहन्छु भने तिमीहरूको बेटर फ्युचरको शुभकामना छ होइन। तिमीहरूलाई केही पऱ्यो भने सम्झिनु, Integra stage is always with you. अनि यो उमेर भनेको अब तिमीहरू यो उमेर भनेको होइन, अब पैसा कमाउनुतिर लाग्छौ भन्दा नि विदेशतिर जानु सोच्छौ भन्दा पनि होइन, सिप सिक, यो भनेको सिप सिक्ने उमेर हो, तिमीहरूको पैसा कमाउने उमेर होइन। 2-4 वर्ष केही मिहिनेत गर अनि विदेश जाऊ, कम्तीमा नि ब्याचलर पढ होइन। भन्छ नि देशमा रोजगार भएन भन्छ, हामीले देशमा केही गर्न नखोजेर क्या, सक्नुहुन्छ भने देशमै गर्नुहोस् होइन। म चाहिँ देशमै केही गरेर देखाउँछु भन्ने सोचेको छु र म देशको एउटा उदाहरणीय व्यक्ति बन्न चाहन्छु र सबैजनालाई धेरै धेरै धन्यवाद।
अब चाहिँ ल यहाँ यो
पक्कै पनि दुःखद हुन्छन्, तर हामीलाई विश्वास छ यी सम्पूर्ण भाइ बहिनीहरूले फेरि ब्याचलर लेभलमा इटहरी नमुना कलेजसँग आफ्नो सानिध्यता फेरि राख्नुहुनेछ। बाई बाई भनेका हातहरू फेरि स्वागत गर्नको लागि तयार भएर इटहरी नमुना कलेजको गेटमा रहनेछ भन्ने कुरालाई म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अबको पालो रहेको छ टोकन अफ लभ वितरणको लागि। म सम्पूर्ण भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दै सबैभन्दा पहिला म ल फ्याकल्टीबाट विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ बोलाउन चाहन्छु।
बोलेको न यिनीहरू।
एलिसा विक, विज्ञा सुवेदी, खुसी राई, कृपा हिमानी सरकार, क्रिस्टी सेडाई, मनिषा पुर्कुटी, मोहम्मद वासिक अन्सारी, प्रशंसा निरौला, प्रार्थना दाहाल, प्रीति कुमारी शाह, रजनी पोदार, रमिसा पोखरेल, शिवानी बस्नेत, सृजना श्रेष्ठ, शुभेच्छा कुमारी चौधरी। सबै ल फ्याकल्टीका भाइ बहिनीहरूको उज्जवल भविष्य तपाईँहरूको कानुनी क्षेत्रमा रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु।
बबाल है, बबाल बबाल सिङ्गिङ बबाल, big fan, big fan, love you. Freedom आचार्यले भिडियो हेर्दै हुन्छ भने मच लभ हो कि, मच लभ हो कि, धेरै धेरै माया छ।
हाम्रो चाहिँ गर्नु पर्दैन,
अब अलिक खिदिउँ न बिचरा, उनीहरूले पनि भ्लग हेर्न सक्छ नि त।
ल पछि।
यो विदाईको क्षणमा पक्कै पनि नमिठाई पलहरू
अरू आउँछ होला यो पछाडि। सो गाइजहरू फाइनली लियो होइन, लेक्चर बनाउँदैछु के कसो गरौँ ल। सो गाइज हाम्रो क्लासमा अरूहरू पनि लिँदैछ, अगाडिबाट देख्न सक्नुहुन्छ फाइनली होइन। साँच्चै दामी लागिरहेको मलाई त यार। फेरि यस्तो गरेर छेडिन ल, यसो यो देखाउने यस्तो यता अहिले थम्बनेलको लागि हामी गरेर सबैजना गाइज भ्लगमा सरी है।
कम्प्युटर साइन्स तर्फका विद्यार्थीहरूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै नामावली प्रस्तुत गर्न चाहन्छु। एडिन खतिवडा, आयुष्मा पराजुली, आरती ढकाल, आर्यन चोनन, आशिष थापा, आयुष विश्वकर्मा, आयुष नेउपाने, अभियान कार्की, एडविन पौडेल।
तपाईँ एउटा सर्ट भिडियो बनाउनु ल ल दामी ल।
भ्लग बनाएको ल साथी, भेटेर म त बिएचएम सिएचएम गर्ने भए अब नमुना कलेज बिएचएम गर्ने भए नमुना
बिएचएम गर्ने हो, म
डब्लु गर, के के गर्नु मन छ तिमीलाई, जे जे गर्नु छ त्यही छ नमुना कलेज।
एमबिबिएस गर्ने हो।
होइन, एमबिबिएस गर्नु हुँदैन, बिएचएम गर्ने भने चाहिँ नमुना मात्रै हो, अरू।
ए हाम्रो कहाँ राख्नु यो यार?
बिएचएम गर्नु मन छ भने खतरा कलेज हो।
यहाँ हेर्नु पऱ्यो ल क्यामेरामा। हामी के छ, के छ नयाँ, के कस्तो फिल छ? अब बिहा कस्तो क्यामेरा मिल्दैन, यसो मिलाउन खोजेको गाइसहरू। त्यही हो हाम्रो चाहिँ यो के अरे यो लिने सक्यो गाइसहरू होइन। अब के के हुन्छ थाहा छैन, हेर्दै अब खाने होला त्यहाँ पर बसेर खाना जानु। अब म बोल्नु छैन गाइसहरू, त्यही हो होइन। म बाहिर नि हामी भित्र त एसीमा बसिरहेको थियो, ल एसीमा बसेपछि अब बाहिर निस्किँदाखेरि नि कस्तो यो गर्मी लास्टै धेरै ए यहाँ नटा यहाँ केटाहरूको फोटो सेसन हुँदैछ ल, फोटो सुट दामी दामी। सो गाइजहरू हामी चाहिँ यहाँ खाना खान आइपुग्यौँ त समय होइन, लाइन लाग्नुपर्छ यहाँ चाहिँ खाना खानलाई होइन। के के छ थाहा छैन होइन, let's check it है। अरूहरू चाहिँ फिनिस भइसक्यो, हामी चाहिँ भर्खर बाइक नाच्न गएको, नाचेर खानै भएको छैन यार। सो गाइजहरू म चाहिँ यहाँ भिडियो बनाउने बिर्सेँ, यो खाएको भिडियो होइन, खाएपछि सम्झेँ गाइजहरू होइन। म चाहिँ मासु खाएको छैन, यहाँ चिची खाँदैछु थोरै। Let's check it है ल।
ल ल, मासु
सबजना यता छन् ल गाइजहरू ल, भाइरल बनाउनु पऱ्यो 100K यो भिडियोलाई ल। यो भिडियोलाई 100K पुग्यो भने तपाईँहरूलाई एउटा मिठो सरप्राइज छ ल। ल हाम्रो हेन्डसम साथी आउने ल, केही भनिदेऊ न ल भ्लगमा ल।
टेकराजकोमा उपर फलो लाइक हानिदिनु। आज चाहिँ हाम्रो कलेजको फेयरवेल हो। सबभन्दा हिरो चाहिँ टेकराजले देखिरहेको छ।
ल भेरी यत्तिकै ल, खाऊ खाऊ ल खाऊ। आप्पे हेर कस्तो गर्मी भएको पसिना।
गले यार गर्मी हो भने अब उस्तै उस्तै हुन्छ नि, गर्मीमा नि उस्तै भिडियो चाहिँ बनाउनु पाएन कि। अब आफै डान्सर आफै क्यामेराम्यान हल्का अप्ठ्यारो हो होइन गाइसहरू। होइन, अनि डान्स गर्दा गर्दै बिचमा बत्ती गएर यार रोकिदियो।
हेलो गाइस, मलाई चाहिँ चिनिसक्नु भयो।
भ्लग बना नाच्दा नाच्दाखेरि भने बनाउन ल।
म चाहिँ ब्याक भइसकेको छु कृष्णको भ्लगमा होइन। म चाहिँ चिच्याएर बोलिरहेको छु किनभने कपिराइट लाग्छ अरे, भर्खर सुने मैले। अनि यहाँ वरिपरि चाहिँ नाचिरहेको छु सबैजना, म चाहिँ बसिरहेको छु किनभने म हेर्दैछु। अनि हेर्न सक्नुहुन्छ मेरो मेकअप। म अब डान्स देखाउँछु तपाईँहरूलाई। क्लक इन बन्द भइसकेको छ, सो that म मेरो मेकअप देखाउन आएँ। मेरो जुलरीमा चाहिँ मैले आज केही पनि लगाएको छैन, मैले नेल चाहिँ अघि भर्खर लगाएको गाइस। अब यो कृष्णले काटिदिन्छु भन्ने पनि मलाई थाहा छ कि, त्यही पनि म बनाउँदैछु किनभने मलाई राम्रै देखिरहेको छु। लाइटिङ नपुगेर नराम्रो हो, फेरि लाइटिङ गएर चाहिँ एकदम राम्रो देखिन्छ। कृष्णले हेर्दै हाँस्दैछ कि के गर्न सकिन्छ र होइन, हाँस्छ कि। अनि हामीले चाहिँ यो पाएको छौँ हाम्रो कलेजको तर्फबाट, which is really good. अनि अब चाहिँ लाग्दैछ, अब चाहिँ फिल हुँदैछ कि लिटरली कलेज सक्यो भनेर क्या। फेरि नदेखिन त लागेको पनि थिएन। ल गाइस, गीत सुरु भयो, अब म डान्स देखाउँछु तपाईँहरूलाई।
ल ल Joseph bye bye, see you soon. ल ल मोटी राम्ररी बस। आन्टी आन्टी सर हस् sir, thank you sir. So गाइजहरू टक्कसँगले सक्यो होइन। अब म चाहिँ सक्यो भने सकेको छैन, अरूहरू त नाच्दैछ भित्रपट्टि। म चाहिँ अब टक्कसँगले जानु के अरे घर जानुपर्ने हुन्छ गाइजहरू, किन यति बसे पनि भएन यहाँ होइन। अब यतिखेर त बत्ती आइसक्यो मेरो घरमा, थाहा छ गाइजहरू के हुन्छ मेरो बेला गएर हुन्छ नि गाइजहरू, घरमा बत्ती गएको गइ गएको गइ गर्छ। आज छोटो मिठो त्यो भाषण पनि हान्यो गाइजहरू, त्यहाँ भाषण पनि हेर्नुभयो होला तपाईँहरूले भिडियोमा होइन। गाइजहरू मन हुन्छ नि सरले बोलाउनु भयो, अब बोलाएपछि why not mister Tekraj Shrestha जस्तो मान्छेले होइन यति नै भाषण दिन्न बोल्दिनँ भन्न सरे गाइजहरू। मलाई त्यतिकै अगाडि के अरे म पुरै अगाडि सुरु त्योभन्दा अगाडि चाहिँ गाइज हुन्छ नि कुनै मान्छु बोल्न सक्छु भनेर गरेँ, त्यो अगाडि गएपछि त हल्का हुन्छ नि राम्ररी बोल्नै सकिनँ गाइजहरू, के बोले बोले थाहै छैन गाइज, हावा तालमा बोलिदियो होइन। त्यो गाइजहरू हातमा यत्तिकै बोकिरहेछु हिँड्दैछु। अब बाइकले त झन्डै बिटाइदिन्छ क्या गाइजहरू, त खुसी लिएर आएको छु, बाह्र सक्दा नसक्दै बिटाइदियो भने तनाव पर्छ नि त होइन। तर पेट पनि अटी दुखिरहेको छ, तर पेट दुखिरहेमा केही छैन। नेभर गिभ अप, हार नै मानुङ्गा भनौँ न। मरे जाँदासम्म कहिले हार मान्ने छैन, सक्सेस जहिले सक्सेस गाइस। मैले बाटोभरि होइन कस्तो मन त लाग्छ गाइस बाटोभरि भिडियो बनाउने, तर के गर्नु चार्जको छैन, डाटा छैन, गाह्रो छ गाइस। झुन आज चाहिँ उयो भयो क्या गाइस हुन्छ नि, झन्डै यो पार्टी प्यालेसमा हुन्छ नि यो नेट भएको कारणले चाहिँ के अरे भिडियो बनाउँदै हाल्दै बनाउँदै हाल्दै डिलिट गर्नै गर्न पाएर अलिकति त्यही मात्रामा चाहिँ सजिलो भयो। र पनि केही छैन भनौँ न, it's okay it's okay. मैले गाइस केही सामान चाहिँ छुटे जस्तो लागेको छ, फेरि छुटे जस्तो पनि लागेको छैन। अबसँग गाडी भाडा नपुगेर छेदिरहन लागि भिडियोबाटै धन्यवाद भन्न चाहन्छु। 10 रुपियाँ मागेर हिँड्ने गाइसहरू, सफारी भाडा त 30 रुपियाँ लागेको छु होइन। बस कतिखेर जान्छ थाहा छैन, बस भेटाउनु पाए त हुन्छ नि, कलेजको भेटाउँदैन होला। 3:56 4 बजी गयो अब होइन। यो चाहिँ कहाँ छु ठ्याक्कै भन्दा चाहिँ म चाहिँ इटहरीको आइटाबारी छु, तपाईँहरूलाई थाहै होला आइटाबारी माया गुरुङको नजिकैको हो होइन। लास्टै भन्दै हुन्छ बेबो दिदीले हिजो मलाई कल गर्नुभएको थियो होइन, लास्टै के अरे अति कमाउनु भएछ नि त होइन। पछाडि त मान्छेहरूलाई सुनाइदिए गफ हाने क्या हुन्छ नि, सबजना गाइजहरू बाटोमा मान्छेहरू सबजना रियाक्सन नै यस्तो भनौँ न भिडियो बनाएको देख्नु भएर होला होइन, मलाई हेरिराख्नु भएको छ क्या। धन्यवाद धन्यवाद, कङ्ग्रेचुलेसनहरू लेख्नु नि गाइजहरू, यति पपुलर भइसक्यो कि कुरै नगरौँ है, कुरै नगरौँ।
गाइस, म तपाईँहरूसँग अहिले यस्तो गर्मीमा धेरै बोल्न सक्दिनँ होइन, घर गएपछि भेट्छु होइन।
The next day.
So family, this is the next day. टक्कसँगले घरमा आइसकेँ म चाहिँ भनौँ न। अनि हिजो चाहिँ के अरे भिडियो चाहिँ खिच्न चाहिँ खिचियो होइन, अति प्यारो खिच्यो। अहिले भर्खर के भन्छ भ्लग एडिट हान्दा पो थाहा भयो गाइस हुन्छ नि। अब आफ्नो यो मोबाइलमा यो थिएन के अरे हुन्छ नि, चार्ज थिएन केही थिएन, अनि अर्को मोबाइलबाट खिच्नु परेको थियो गाइस, अर्को मोबाइलबाट। यस्तो टेन्सन लागेको हुन्छ नि गाइस, केही कुरा पाउँदाखेरि केही कुरा गुमाउनु पर्छ भन्दै हो रहेछ गाइस भन्नु। अब हिजो एउटा यस्तो चिज गर्यो कि होइन, एउटा भनौँ न जिन्दगीभरि भुल्न नसकिने एउटा मेमोरी क्रिएट गर्यो होइन। तर फोटो भिडियो चाहिँ यस्तो रहेछ यार। पछि पछि मैले गाइस यो भिडियोहरू बनाएर चाहिँ पछि पछि गएर हेर्दा रमाइलो लाग्छ भनेर भनौँ न। अब मैले मात्रै नहेरेर अरूहरूले पनि त पछि पछि पहिला हुन्छ नि, उनीहरू पनि अब हल्का आफ्नो कमाउने यताउति भएपछि हुन्छ नि यो भिडियो हेर्छन्, टक्कछन् अनि टक्कछन्, कस्तो यादहरू आउँछन् होइन। तर यो लागि चाहिँ यो मेरो लागि, यो भिडियो चाहिँ मेरो लागि मात्रै नभएर सबैजनाको लागि हो क्या गाइस हुन्छ नि। उनीहरूको लागि पनि याद आउँछ स्कुलहरू कलेजको, त्यही भएर गाइस भिडियो बनाएको। तर भनौँ न sorry for the camera quality अनि साउन्ड इफेक्टहरू पनि गाइस यस्तै यस्तै होइन। अनि राम्ररी भिडियोहरू खिच्न पाएन हुन्छ नि, स्पेस पनि नभएर होइन। हिजो गाइस अनि यो कप के भन्छ गीतहरू धेरै उता पार्टी प्यारिस भन्ने पनि गीत त बन्ने भइगयो होइन। त्यो गाइस गीतहरू बन्ने कारणले म धेरैवटा भिडियोहरू के भन्छ तपाईँहरूलाई देखाउन पाइनँ होइन, नाचेको ओरेको यताउति केही देखाउन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु गाइसहरू होइन। गाइस यो युट्युबमा कपिराइट नलाग्ने भए त म हाल्थेँ गाइस हुन्छ नि, ड्याङ ड्याङ कपिराइट ठोकिदिन्छ अनि त गाइस मेरो आइडी च्यानल भन्ने पछि पछि गयो कसरी हेर्नु यो के अरे मेरो यो भिडियोहरू होइन। त्यही भएर गाइसहरू म चाहिँ सम्हालेर बस्नुपर्ने हुन्छ जोगिएर होइन। क्राइटेरिया अब हुन्छ नि त आफ्नो सबैतिर आफ्नो आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ होइन। त्यही हो, युट्युब पनि फाल्टै क्राइटेरिया छ, तर खतरा अति गाह्रो छ युट्युबको क्राइटेरिया चाहिँ। त्यो अनि गाइसहरू म के हुन्छ नि, अनि के अरे अब छुट्नु पऱ्यो, यो भिडियो धेरै लामो भइसकेको छ गाइस हुन्छ नि, 40-45 मिनटको भइसकेको छ यो भिडियो टक्कसँग। अनि जाने बेला अन्तिममा चाहिँ के भन्न चाहन्छु भने होइन, यो सर्वप्रथम त हाम्रो इटहरी नमुना कलेजलाई धेरै धेरै धन्यवाद, यो प्रोग्राम अर्गनाइज गरिदिनु भयो। अनि सम्पूर्ण मेरो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। के भन्छ भन्नु सबै अब आफ्नो आफ्नो क्लासको मात्रै नभएर सबै फ्याकल्टीको होइन, सबैसँग बोल्न पायो हिजो कतिजनासँग होइन, सबैजना कुरा गर्न आयो यताउति ल ल के के गर्ने लास्टै भनौँ न, you guys are amazing यार, साँच्चै पनि गाइस हुन्छ नि। मेरो टिकटकमा आमामामा हुन्छ नि कति सपोर्ट हान्नुहुन्छ, भिडियो हेर्नुहुन्छ होइन। अनि कतिपय चाहिँ यस्तो यस खालको मान्छे हुन्छ नि होइन, लाइक चाहिँ नहान्ने, भिडियो हेर्नेको हेर्ने अनि प्रोफाइल भ्यू गरेको गरेको गर्ने होइन। यसो मलाई हिजो मात्रै हुन्छ नि, हिजो मात्रै हिजोको कुरा यही छोडिदिउँ, आजको मात्रै पनि गाइस हुन्छ नि 200 जतिले हुन्छ नि प्रोफाइल भ्यू जोडिसक्नु आज मैले गाइस मेरो प्रोफाइल भ्यू त आमामा गाइस लाइक भन्दा धेरै प्रोफाइल भ्यू हुन्छ यार, के भन्नु गाइस यार। सबजनाले I think उहाँहरूलाई मन परेर त होला, भिडियोहरू मन परेर त हेर्नुहुन्छ होला, प्रोफाइल चेक गरेर गर्नुहुन्छ होला होइन गाइस। म तपाईँहरूलाई सकेसम्म म इन्टरटेनमेन्ट गराउने खोज्छु, गराउन खोज्छु जहिले पनि गाइस। त्यही हो होइन, सपोर्ट हान्नु होला भन्न चाहन्छु। जो जसले पनि अहिलेसम्म भनौँ न अन्तिमसम्म हेर्नुभयो यो भिडियो, धेरै धेरै धन्यवाद होइन। अनि टक्कसँगले 11को क्लासहरूको पनि कसैले हेर्दैछ भने तिमीहरूलाई पनि धेरै धेरै माया छ होइन। भनौँ न तिमीहरूलाई पनि सम्झना छ भनौँ न, तिमीहरूले पनि सपोर्टिभ छौ होइन। सबैजना thank you so much भन्ने छु होइन। आजको भिडियो चाहिँ यहीँ गर्न चाहनु पऱ्यो र हाम्रो च्यानलमा नि अब चाँडै नै 3000 सब्सक्राइब पुग्नेवाला छ गाइस हुन्छ नि। अब धेर पनि छैन, कति हो 20-30 सब्सक्राइब जति बाँकी छ गाइस होइन। त्यो अब के भन्छ भोलि पर्सितिरसम्म पुगिहाल्छ गाइसहरू। त्यो गाइस नयाँ हुन्छ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु। तपाईँहरूलाई I hope मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै लास्टमा एउटा मिठो कमेन्ट छोडेर जानु होला गाइस। म यत्रो मेहनत गरेर भिडियो बनाइरहेको छु होइन, एउटा कमेन्ट पनि छोडिनँ भने मेरो मन नै खल्लो हुन्छ गाइस। त्यो एउटा कमेन्ट चाहिँ छोडिदिनु होला जाने बेलामा। ओके गाइसहरू, लभ you गाइसहरू, बाई बाई।